आज यो सेगमेन्टमा म दुईजनासँग कुराकानी गर्दैछु। उहाँहरूको जोडीलाई यति बेला दर्शकले खुबै हेर्न खोजिरहेका छन्। दुवैजनाको डेब्यू मुभी हो, यहाँहरूले थाहा पाइहाल्नुभयो। अब कुन जोडीलाई म आज फेस टु फेस सेगमेन्टमा लिएर आएको छु? आज म के म तिम्रो होइन र चलचित्र, जुन चलचित्र वैशाख 31 गतेदेखि प्रदर्शनमा आउँदैछ, त्यसै चलचित्रबाट दुईजना कलाकार नायक नायिका आज मसँग यो फेस टु फेस सेगमेन्टमा हुनुहुन्छ, मरिस्का पोखरेल, त्यस्तै गरेर आर्यन अधिकारी। मरिस्काजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आर्यनजी अनि अहिले अब रिलिजको मिति नजिकिँदैछ, प्रोमो गीत हेर्दाखेरि दर्शकहरूलाई यो सिनेमा केही खास छ, हेर्नुपर्छ भन्ने लागिरहेछ।
धन्यवाद।
यसको कारण के पाउनु भएको छ, कस्तो छ त सुन्दाखेरि होइन? यत्रो लामो समय पछाडि अब डेब्यू गर्दै हुनुहुन्छ मुभीमा।
यस्तो छ, अब पहिलो कुरा त मान्छे अडियन्सहरूले यसको ट्रेलर मन पराइदिनु भएको छ। यसमा अलिकति फरक किसिमको एक्सन हामीले प्रस्तुत गरिएको छ, त्यसलाई अडियन्सले मन पराइदिनु भएको छ एक्चुअली ट्रेलरबाटै। र सिनेमा हेरिसके पछाडि पनि अडियन्सले चाहिँ वाव भन्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। र एउटा रोमान्टिक एक्सन फिल्म, एउटा राम्रो रोमान्टिक एक्सन फिल्म बनेको छ। र त्यसको लागि चाहिँ तपाईँहरूको कस्तो भन्दा इट्स अलिकति फरक पनि भन्छु म, किन भन्दा यो जुन हामीले एक्सन र लभ स्टोरीलाई जुन किसिमले देखाउन खोजिएको छ, अलिकति फरक तरिकाले चाहिँ लभ स्टोरीलाई पनि प्रस्तुत गरिएको छ यसमा, र एक्सन पार्टलाई चाहिँ अडियन्सले अलिकति बढी नै मन पराइदिनु भएको छ।
दर्शकले त मरिस्कालाई पनि खुबै हेर्न खोजिरहेको होइन, देखिरहेछ गीत सङ्गीत ट्रेलर हेर्दाखेरि। अब यो चलचित्रमा अभिनय गर्ने अवसर चाहिँ जुट्यो कसरी त यहाँलाई?
टु बी प्रिसाइज, मलाई मुभीको अफर 2009बाटै आउन स्टार्ट भएको थियो, but I was really young त्यतिखेर होइन, हाई स्कुलमै थिएँ अनि अब गर्ने नगर्ने पनि स्योर थिएन। बट यो मुभी नै गर्नुको रिजन चाहिँ पहिलो त अब आकाश सर, ब्यानर आफैमा, सरको नाम आफैमा पनि हुन्छ नि एउटा ओके गर्न मन लागेको कुरा थियो। एन्ड then कसरी आयो भन्दा चाहिँ एक दिन चाहिँ इभिनिङ टाइममा I just got एउटा कल, अनि त्यो चाहिँ हाम्रो मुभीकै अर्को जो को एक्टर हुनुहुन्छ उहाँको कल थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने okay you might get call, अब आकाश सरको आउँछ होला फोन या कुनै टिम मेम्बरले गर्नुहुन्छ मुभीको बारेमा, are you interested? And I was like yeah, अब कुरा गरौँ, स्टोरी सुनौँ अनि मन पऱ्यो भने गरौँला। सो पछि अफिसमा गएर भेटेँ अनि कुराकानी भयो अनि एउटा सर्टन टाइम ग्याप लिनुभयो सरहरूले एन्ड होल टिमले पछि, अनि I got selected, so that's how I got into it.
एउटा सिनेमा रिलिज नहुँदै अर्को सिनेमामा पनि काम गर्ने अवसर मिल्यो होइन?
हजुर।
अब अहिले छायाङ्कनको अन्तिम चरणमा छ चपली हाइट पनि, अब त्यो चलचित्र पनि प्रतीक्षित सिनेमा हो होइन?
हजुर। हजुर।
कस्तो लाग्दो रहेछ एउटा रिलिज भएको छैन, अर्को सिनेमा पनि तत्कालै होइन, राम्रै ब्यानरबाट फेरि अर्को पनि अफर आयो, काम गरियो होइन?
कस्तो फिल भयो तपाईँलाई? अहिले मेरो फेसले पनि भनिरहेछ होला होइन। I was actually glad, किनकि के म तिम्रो होइनरको सुटको दौरान नै त्यो टिमबाट चाहिँ सरहरू सेटमै भनौँ न, नट सेटमै बट लाइक सेटमै मेरो सुटिङ भइरहेको टाइममा चाहिँ अलिकति मैले टाइम लिएर उहाँहरूलाई सेटबाट बाहिर आएर चाहिँ भेटेको थिएँ, कुराकानी भयो अनि they offered me त्यो मुभी। अनि स्क्रिप्ट पढिसकेपछि चाहिँ स्टोरी मन पऱ्यो मलाई अनि ओके भन्यो। त्यसपछि भनौँ न आकाश छ, त्यसपछि उता दिपेन्द्र के खनाल छ, दुवैजना they are S directors नेपालको। अनि दुवैजनासँग काम गर्न पाउँदा उहाँहरू फेरि एक त काम गर्ने शैली पनि टोटल्ली डिफ्रेन्ट, आकाश सरको आफ्नो शैली छ, दिपेन्द्र के खनाल सरको आफ्नो। नयाँमै दुईजनासँग काम गर्न पाउनु त्यो पनि एउटा ग्याप नलिएर मुभी रिलिज नहुँदै काम गरेको कस्तो छ भन्ने सुनेर चाहिँ नि होइन, मान्छेहरूसँग बुझेर चाहिँ नि उहाँहरूले पनि लिइदिनु भयो। सो I'm actually glad. अनि आफूलाई चाहिँ अलिकति आफूमा विश्वास या कन्फिडेन्ट बिल्ड पनि भयो कि सायद गर्न सक्छु कि, किनकि वान आफ्टर अनदर एस डिरेक्टरले अप्रोच गर्नु र लिने गरी नै अप्रोच गर्नु, it's not a small thing I believe.
Cinema release नहुँदै आर्यनलाई पनि अफर प्रशस्तै आएका छन्, त्यो सुनिन्छ बजारमा होइन, म फलाना आर्यनसँग कुरा गरिरहेको छु, डिसिजन आएको छैन भन्ने धेरै निर्माता निर्देशकबाट सुनिराखेको अवस्था छ।
हजुर हजुर हजुर।
कुनै सिनेमा अहिले छ?
रिलिज नहुँदै एउटा कुरा त यो रिलिजको पर्खाइमा पनि हो, कुरा नभएको होइन। मैले दुई चारवटा मिटिङहरू गरेँ र डिसाइड गरिसकेको छैन कि कुन चाहिँ र कसै कोसँग गर्ने भनेर होइन। छिटै नै फाइनल हुन्छ होला। त्यसमा चाहिँ मैले अब स्क्रिप्ट भन्दा पनि तपाईँको पहिलो सिनेमाबाट जुन किसिमको मैले काम गरेको छु त्योभन्दा डेफिनेटली बेटर हुनुपर्छ नेक्स्ट, सबै लेभलबाट होइन। त्यो हुँदाखेरि चाहिँ मैले त्यसको लागि अहिले तयारीहरू पनि गरिरहेको छु नेक्स्टको लागि र छिट्टै नै म त्यसको डिसाइड गरेर हामी फ्लोरमा जान्छौँ होला।
एक्सनमा बढी स्वीकार्ने जस्तो अवस्था देखियो। एक्सन मुभी भयो भने अहिले चाहिँ आर्यन अधिकारीलाई नै लिँदा बेटर हुन्छ होला भनेर निर्माताहरूले कुरा गरिरहेको पनि सुनिरहेको छौँ। के सही हो? अब डान्स पनि राम्रो छ होइन, एक्टिङ पनि छ नै होइन, केही बनाएर नै मेहनत गरेर नै इन्डस्ट्रीमा भित्रिएको भन्ने प्रमाणित हुन्छ, देखिन्छ त्यो चिजहरू हेर्दाखेरि।
हजुर हजुर हजुर। अब यो कुन चिजमा म एक्सनमा मात्रै गर्छु या लभ स्टोरी फिल्म गर्छु या सोसल ड्रामा गर्छु भन्नुभन्दा पनि लाइक अब अहिलेसम्म जुन रिभ्यू आएको छ, फिडब्याक्सहरू आएको छ, त्यसमा चाहिँ सबैजनाले चाहिँ एक्सन पार्टलाई चाहिँ अलिकति बलियो मान्नुभएको छ। त्यो हुँदाखेरि पनि डेफिनेटली एक्सन हुन्छ नेक्स्ट सिनेमामा र म यो त्यो भनेर प्रिफर चाहिँ गर्दिनँ। स्क्रिप्ट राम्रो छ भने होइन, सबै टिम राम्रो पायो भने चाहिँ म कुनै पनि फिल्म गर्छु।
मरिस्कासँग स्क्रिन सेयर गर्दैछु भन्ने कुरा आफूलाई कति बेला थाहा भयो?
यो चाहिँ हामीले धेरै लामो समयसम्म चाहिँ थाहा थिएन, अडिसनहरू भइरहेको थियो होइन। हामी एक महिना डेढ महिना जस्तो अगाडि सुटिङ सुरु हुनुभन्दा अगाडि चाहिँ फाइनल भयो। त्यस पछाडि हामी त्यसको भोलिपल्ट एक्चुली ऊ फाइनल मरिस्का फाइनल भएको भोलिपल्टबाट सायद हामी डान्स ट्रेनिङ सुरु गरेका थियौँ।
मरिस्कालाई कुनै दिन लागेन अब खेल्छु त भनिहालेँ, आकाश अधिकारी होइन, राम्रो डिरेक्टरको मुभी, एक्टर चाहिँ को हुने होला के हुने होला भन्ने मनमा त्यस्तो कहिले लाग्यो कि लागेन?
हजुर हजुर
खेल्छु त भने एक्टर मैले भने अनुसारको मेरो पेयर जुन सोचिरहेको छु त्यो पेयर राम्रो भएन भनेदेखि त भन्ने त्यस्तो लाग्यो कि लागेन? यो अपोजिटमा को छ भनेर निर्देशकसँग कहिले कुनै पनि बेलामा सोधियो कि सोधिएन त?
हजुर, दुईचोटि भनौँ न कन्ट्र्याक्ट साइन हुने दिन र त्योभन्दा अगाडि चाहिँ एकचोटि हाम्रो भेट भएको थियो। सो इभन फर्स्ट डेमा पनि सुरु दिनमा भेट्दाखेरि पनि मेरो पार्ट अलिअलि हुन्छ नि ब्रिफिङ गर्नुभयो। अनि सर्टेन टाइम ग्यापपछि जब कन्ट्र्याक्ट साइन गर्न जाँदा समेत मैले सोधेको चाहिँ थिएन, किनभने सरको पहिलाको मुभीहरू पनि इभन कस्तो छ भने उहाँको जुन त्यो पेयरिङ अब आफू रहनु भए पनि नरहनु भए तापनि त्यो कपाल चाहिँ एउटा कम्प्याटेबल लाइक हुन्छ नि, हेर्दा पनि राम्रै देख्ने जोडी नै राख्नुहुन्छ। तर त्योभन्दा पनि मलाई चाहिँ के थियो भने मलाई लिनुभएछ, मेबी म क्यारेक्टरको लागि सुइटेबल छु, सो मैले चाहिँ मेरो पार्ट बेस्ट आफूले सक्दो बेस्ट दिनुपर्छ भन्ने भएर पनि होला मैले चाहिँ को के इभन पिक्चर्स केको लागि पनि त्यस्तो सोध्न चाहिँ सोधेन। मैले साइन गरिसकेपछि चाहिँ actually I met him outside the office, किनकि उहाँ अफिसमा पनि हुनुहुन्थेन। कन्ट्र्याक्ट साइन गरिसकेपछि बाहिर आएपछि he's the actor, okay hi भएको थियो।
आर्यनलाई सिनेमामा डेब्यू गर्नका लागि सजिलै थियो होइन? निर्देशक आफ्नै सजिलै थियो भने त्यही पनि यति धेरै मेहनत गर्ने, जस्तो एक्सनकै लागि भनेर मेहनत गरियो होइन, शरीर जुन किसिमले मेहनत गरेर बनाउनु भयो, नबनाउँदा पनि त हुन्थ्यो होला नि त।
मलाई सजिलै भयो।
यति मेहनत गर्नुको कारण के छ होइन? कति सजिलै किसिमले अभिनय होइन आइरहेको पनि देखिरहेछन्।
यस्तो छ, सजिलो भन्दा पनि मैले त्यसलाई च्यालेन्जको रूपमा लिएँ। किन भन्दा सबै कुरा घरमै छ, राइट होइन? किन भन्दा अब प्रोडक्सन हाउस घरमा छ, सबै कुरा फ्यामिलीमा छ भने मलाई बाहिर जान जरुरी पनि छैन।
जरुरी छैन,
र मैले बाहिर गर्नुभन्दा मैले घरभित्र I think I can do better मेरो आफ्नो पार्ट होइन। र त्यो भन्दाखेरि मैले कस्तो मलाई च्यालेन्ज भने घरमा छ सबै कुरा घरैमा छ, त्यो हुँदाखेरि यो चाहिँ फिल्ममा आएको भन्नुभन्दा पनि आफ्नो पनि म क्यापेबल छु र मैले यो गर्न सक्छु भनेर देखाउनु त्यो मेरो लागि च्यालेन्ज भयो। मलाई सजिलो पनि थियो, एट the same time मलाई च्यालेन्ज पनि थियो र मैले त्यसलाई सजिलो भन्दा पनि मैले च्यालेन्जको रूपमा लिएँ र मैले आफूले आफूलाई राम्रो एक्टर बनाउनको लागि गर्नुपर्ने मेहनत गरेको छु। अब अगाडिको त वैशाख 31 पछि थाहा हुन्छ।
थाहा हुन्छ नि होइन।
हजुर,
सिनेमा कस्तो बनाएको छ अहिलेसम्म? केही डबिङ गर्दा अनि केही चिजहरू त हेरिएको छ होला, कस्तो कुन स्ट्यान्डर्डको सिनेमा, कुन लेभलको सिनेमा छ?
अब मेरो पार्टबाट सुरु गर्नुपर्दा मैले भन्नुपर्दा थ्रु आउट मुभी डबिङको बेलामा होस् या त्यो हुन्छ नि हामीले अनलाइन यस्तो हेर्दा पनि एउटा स्विट मेरो पार्टबाट चाहिँ हुन्छ नि स्विट लभ स्टोरी अनि लाइक एक्सन पनि असम हुन्छ नि, किनकि कम्प्लिटली डिफ्रेन्ट छ नि त। हामीले नर्मली देखिरहेको जुन नेपाली सिनेमामा देखिरहेको एक्सन प्याटर्न, त्यो एभ्रिथिङ खिच्ने तरिकादेखि लिएर प्रेजेन्ट गर्ने तरिका एभ्रिथिङ डिफ्रेन्ट छ। सो सर र त्यो हेर्दाखेरि नै कतै पनि हुन्छ नि आँखा झिम्म पनि गर्नु मन नलाग्ने टाइपको फिलिङ चाहिँ मलाई चाहिँ त्यो आएको कि भन्नाले असम भन्ने छ if I have to say एउटा वर्डमा, या धेरै नै राम्रो लागेको छ।
दर्शकलाई चाहना छ हैन, के म तिम्रो हेर्ने तीव्र इच्छा छ हैन, कहिले आउला यो सिनेमा भनेर पर्खिराख्नु भएको छ हैन।
हजुर
अब दुईजनै एक्टर डेब्यू हुँदाखेरि सिनेमाले यो हाइप बनाउनु, दर्शकले यति इच्छा गर्नु चलचित्र हेर्नका लागि भनेको पक्कै पनि एकदमै ठुलो कुरा हो। धेरै कमले मात्रै यो सौभाग्य प्राप्त गर्छन्।
हजुर,
रिलिज पछाडि चाहिँ जुन दर्शकहरूको एउटा एक्सपेक्टेसन बढिरहेको छ नि, त्यो एक्सपेक्टेसन सिनेमाले मिट गर्ला कि नगर्ला त?
डेफिनेटली गर्छ, डेफिनेटली गर्छ।
यसले तपाईँको करियरका लागि पनि होइन,
मेरो करियरको लागि पनि यो सिनेमाले एउटा,
जति निर्माताहरूले अहिले तपाईँलाई कुरा गरिरहेछन्, भोलि सिनेमा कथम कदाचित चलेन भने
हजुर
फेरि कुरा गर्नका लागि एकचोटि सोच्न बाध्य हुन्छन् कि होइन?
यस्तो हुन्छ होला सायद। अब सिनेमा चल्छ चल्दैन भन्ने त कसैले पनि भन्न सक्दैन होला सायद, र म पनि भन्दिनँ। र सिनेमा कस्तो बनेछ भनेर चाहिँ म भन्न सक्छु होइन, र मैले कस्तो काम गरेछु भन्ने कुरा चाहिँ म भन्न सक्छु।
सिनेमामा नायिकाहरूको अभाव अलिकति कम अझै पनि छ कि, जति आए पनि होइन। रहरले मात्रै प्रोफेसन नै यही बनाउँछु भनेर आउनुभन्दा पनि एउटा सिनेमा गरिहालौँ न त, नाम भइहाल्छ भन्ने किसिमले प्रवेश गर्नेहरूको सङ्ख्या पनि बढिरहेछ। मरिस्काको पनि योजना के छ? अब एउटा गरिहालेँ, दुईवटा गरिहालेँ, अब मलाई रहर पुग्यो, अब गर्नु छैन, दर्शकले मन पराए पनि भनेर दर्शकले हेर्न चाहना हुँदा हुँदै नि दर्शकलाई निराश बनाउने हो वा यो सिनेमालाई नै प्रोफेसन बनाउँछु म, यसैलाई नै, यसैमा केही गर्छु भन्ने छ त भित्री इच्छा?
हजुर, मेरो चाहिँ के छ भने काम अफर्सहरू जुन पनि आउँछ या फ्युचरमा मैले कुनै प्रोजेक्ट गर्ने सोच बनाएछु भने मेरो लागि प्रायोरिटी चाहिँ के हुन्छ भने स्क्रिप्ट कस्तो छ, ब्यानर, मेरो त्यो फ्यामिली जुन वर्क फ्यामिली भन्छु मैले चाहिँ टर्म युज गर्छु, मेरो वर्क फ्यामिली चाहिँ कस्तो छ त होइन, त्यो हेरेर त्यसमा फर्स्ट डिपेन्ड गर्छ। किनकि एउटा मुभी बनिसकेपछि त्यसको प्रेजेन्टेसन एभ्रिथिङ अब दर्शकहरूको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ होइन, मन पर्ला नपर्ला, तर जबसम्म हरेक कुरामा आफ्नो 100% दिन सकिन्छ मान्छे अलिकति खुसी हुने बाटो हुन्छ कि चाहे मुभी चलोस् नचलोस्। सो मेरो लागि चाहिँ कस्तो छ भने राम्रो स्टोरी राम्रो स्क्रिप्ट आएसम्म जहाँ चाहिँ मैले मेरो काम देखाउन सकूँ हुन्छ नि, मलाई चाहिँ राम्री नै देख्नुपर्छ स्क्रिनमा भन्ने छैन, एज लङ एज मैले काम देखाउन सकूँ, आफ्नो ट्यालेन्ट देखाउन सकूँ, I'll be doing movies.
छैन।
हजुर,
दर्शकलाई के भन्न चाहनुहुन्छ आर्यनजी?
दर्शकलाई वैशाख 31 गते के म तिम्रो होइन र रिलिज हुँदैछ, आफ्नो फ्यामिलीहरूसँग सबैसँग गएर इन्जोय गर्नुहोला र नेपाली सिनेमालाई माया गर्नुहोला भन्न चाहन्छु।
त्यही नै हो। वैशाख 31 गते हाम्रो मुभी आफ्नो परिवार साथीभाइहरूसँग गएर नजिकको सिनेमाघरमा गएर हेरिदिनुहोस् र राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। र आगामी दिनहरूमा पनि मलाई र साथमा आर्यनलाई पनि तपाईँको माया सुझाव सल्लाहको एकदमै एकदमै खाँचो रहनेछ र आशा गर्छौँ पाइ पनि रहनेछौँ तपाईँको माया र सपोर्ट। धन्यवाद।
यहाँहरूले अभिनय गरेको पहिलो सिनेमा सुपर डुपर हिट होस्। आगामी दिनहरूमा पनि तपाईँहरूको यो जोडी अरू सिनेमाहरूमा पनि हामी देख्न पाऊँ निरन्तर।
Thank you.
Thank you.
Thank you.